अगाडि अब पहिला पनि उसले अपराध गरेर दाइलाई मारेर ऊ जेलमा बसेको भन्छ 8-9 वर्ष होइन। बिहा गरेको हो, बिहा हामीले नि एटेन्ड गरेको हो। त्यही केटी हैछ अहिले थाहा पाउँदा होइन। बिहानै 7 बजीतिर आउनुभएको थियो, 7 बजे थिएन, 6:45 जति भएको थियो, प्रहरी आउनुभएको थियो। के भएको रहेछ र भन्ने भयो। पछि हामी पूजासुजा आफ्नो काम नित्य काममा लाग्यौँ। पछि आउँदा त धेरै बेर धेरै प्रहरी आएपछि हामीले चाहिँ नि यसरी लयो, उसलाई लयो। सुरुमा त हतकडीलाई लयो, अर्को केटा पनि गयो, एउटा साथी थियो यहाँ। पछि उसले चाहिँ नि म त होइन भन्दै गएको थियो अरे। पछि अनि अर्को प्रहरीले यहाँ मान्छे मारेर 3जना, दुईवटा बच्चा र एउटा यस्तो छ भन्ने थाहा पाइयो होइन। उसको आचरण जेलबाट छुटेपछि ऊ धेरै राम्रो भएको थियो। यहाँ यस्तो दोकान गऱ्यो होइन उसले, हामीले पनि यहाँ हाम्रो टोलले पनि हामीले उसलाई एक्सेप्ट गऱ्यौँ राम्रोसँग। उसले राम्रो आचरण देखाएको थियो होइन। सुरुमा त हामी डरायौँ, पछि चाहिँ राम्रो व्यवहार गरेको भएर सबैसँग राम्रोसँग बोल्ने नमस्ते गर्ने भएको। मसँग त एकदमै राम्रो थियो, झन् मसँग झन् नजिकै यहाँ राम्रो थियो उसको आचरण होइन। त्यही भएर हामीले उसलाई एउटा मौका दिनपर्छ भनेर सुध्रेर राम्रो व्यापार गरेको थियो उसले, राम्रो थियो सबै। तर अहिले चाहिँ नि अब यस्तो घटना गर्छ, उसले चाहिँ नि आत्मसमर्पण गरेछ होइन। अब के कारण थियो, अब त्यो केटी आउने हो, मैले देखेको हो, यति कुरा मलाई बाहेक अरू कसैलाई थाहा छैन होला यहाँ। त्यो केटी आउने, यिनीहरू बस्ने जाने, मास्क लगाउँथ्यो त्यो केटीले, मैले यताबाट देख्थेँ है। आउने जाने गरेको थियो। त्यही दिपा हो कि अर्को गर्लफ्रेन्ड हो, अब अर्को केटी हो, त्यो मलाई थाहा भएन। तर आउने जाने चाहिँ नि गर्थ्यो है। त्यही कारणले अब के हो त्यो त्यति मलाई थाहा छ होइन। बच्चाहरू त्यो अर्को बच्चा हो उनको, उसको बुढा विदेश छ अरे, बच्चा चाहिँ नि।